त्यहाँ हो। ओहो, दर्शक मित्रहरू, यतिखेर हामी लेटाङ नगरपालिका वार्ड नम्बर 6 र यो 7 को त्यो 6 र 1 को यो सङ्गम स्थल यो रानी पानीको आसपासमा छौँ र आज यहाँ चाहिँ एउटा दुःखद घटना घटेको छ। यहाँ चाहिँ खोलाले भर्खरै यहाँको स्थानीय यो 1 नम्बरको स्थानीय व्यक्ति चाहिँ बगायो र यहाँ मृत्यु भयो भन्ने खबर आएको छ। र यहाँ हामी चाहिँ यहाँबाट पल्लो साइडमा यो देखिरहेका छौँ, यहाँ चाहिँ लास निकालेको छ भनेर चाहिँ हामी हेर्न यतिखेर गइरहेका छौँ। खोला निकै ठुलो छ, निकै बढेको छ। यो खोलाले यहाँ भर्खरै एउटा लास बगाएर ल्याएको छ र जुन व्यक्तिको चाहिँ यहाँ मृत्यु भइसकेको छ भनेर यहाँ भन्नुभएको छ यहाँका स्थानीय बासिन्दाहरूले। र हामी चाहिँ यो लास भएकोतर्फ चाहिँ यतिखेर हामी जाँदैछौँ र वार्ड नम्बर 6 का वडा अध्यक्षको यहाँ आगमन भइसकेको छ। फेरि खोला कम्ती ठुलो रहेनछ नि त अनि। र अहिले चाहिँ हामी लास भएको स्थानमा पुगेका छौँ। यो खोला बढेसँगै यहाँ चाहिँ यो पल्लो क्षेत्रका, यो पारी क्षेत्रका स्थानीयवासीहरूलाई चाहिँ प्रत्येक वर्ष निकै यहाँ उहाँहरूलाई चाहिँ यो खोला आवतजावत गर्नका लागि चाहिँ अत्यन्तै मुस्किल हुन्छ र यो जुन कारणले गर्दाखेरि यो वार्षिक रूपमा यहाँ चाहिँ घटना हुन्छ। आज पनि यहाँ अत्यन्तै यो दुःखद घटना भएको छ। यहाँ वडा अध्यक्ष, वडा सदस्यज्यूहरू यहाँ आइसक्नु भएको छ र खोलाको बहाव चाहिँ निकै बढेको छ र यो जुन खोला तर्नुपर्ने समस्या यो निकै पुरानो समस्या हो। अहिलेसम्म पनि यो क्षेत्रको चाहिँ समस्या हल भएको छैन, जसको कारणले गर्दा पनि यहाँ चाहिँ वर्षेनी चिसाङ खोलाले चाहिँ मान्छे बगाउने गर्दछ र यसपटक पनि यो समस्या दोहोरिएको छ। एउटा दुःखद घटना घटेको छ। पारी यहाँ मुजुल्का त यहीँ उठाउनु पर्यो होला नि त। र यतिखेर लेटाङ नगरपालिकाको इलाका प्रहरी कार्यालय लेटाङ पनि यहाँ आइपुगेको छ र यहाँ लासको प्रकृति र यहाँको जुन मुजुल्का टिपोटको लागि उहाँहरू अगाडि बढ्नु भएको छ।
उसको श्रीमती कस्तो छ?
श्रीमती प्यालेस भएर बसेको छ।
होइन, अब यत्रो मेहनतले हामी
के छ उहाँ आफ्नो दललाई पर्खिनु पर्छ कि यतिकै यही अवस्थामा?
होइन, यहाँ आउँछ भने बोलाउनु नि।
आउँदैछ।
मुजुल्का यहीँ उठाउने हो कि कता पो?
मुजुल्का यहीँको हुन्छ।
ए, यहीँ हुन्छ।
दुईजना आएको सँगै? तर गाउँमा चाहिँ सँगै थियो।
तपाईँको के नाम हो?
कान्छो भाइ।
ए, उहाँ चाहिँ कान्छो भाइ?
उहाँ कान्छो भाइ।
ए।
त्यही त, अर्को कहीँ निक्लेको छ कि?
सँगै छ।
छैन, दुइटैको छैन।
उसको छ, सेतो कहाँ घरमा ठुले?
छोरा, उहाँको छोरा नि आउँदैछ, तलै बस्छ कि फलानी।
ए। अनि अहिले एक्लै बस्नुहुन्थ्यो उहाँ चाहिँ दाजु?
एक्लै।
ए।
जेठो छोरो जेलमा छ।
ए, जेलमा। के काण्ड दाजु?
पहिला केस छ, के
उहाँको
केस छ।
अहिले त्यसो भने उहाँ एक्लै बस्दै हुनुहुन्थ्यो कि कोसँग?
फ्यामिली।
ए, फ्यामिली।
परिवार भनेको जेठी खसी अस्ति
भर्खर
कान्छी बुढी र उहाँ मात्रै बस्नुहुन्छ।
ए।
उस्तै हो। बुढा बाउ र मुलाका आउँदैछ, आजबाट बुढा बाउ आउँदैछ।
जेठा दालाई थाहा हुन्छ हौ।
नागरिकतामा चाहिँ कति सालको छ?
होइन, नागरिकतामा त उहाँहरूको तल माथि छ कि दाईभन्दा भाइले पहिला भत्ता खान थाल्नु भएको छ।
ए ए
अब होइन यसो।
र यतिखेर इलाका प्रहरी कार्यालय लेटाङबाट पोस्टमार्टमको लागि लासलाई उठाउने काम, यो घटनास्थलबाट उठाउने काम अब यहाँ भइरहेको छ। मृतकको छोरा र स्थानीयको यो पहलमा चाहिँ यहाँ लास उठाइएको छ र अब यहाँबाट चाहिँ पोस्टमार्टमको लागि यहाँ पठाउने काम यहाँ अगाडि बढेको छ। र इलाका प्रहरी कार्यालय लेटाङबाट लासको यो मुजुल्का पनि उठाइसकिएको छ र यो अत्यन्तै दुःखद घटना यहाँ घटेको छ।
घिसिङ कान्ता घिसिङ महिला सैला भन्छ, को गर्ने हटेर आएको
कस्तो अब दुःखद घटना।
होइन, कताबाट आँखा पुग्यो तपाईँको त्यहाँ? सबै मान्छेले देखेको के गर्नु?
यो बिहा चट्टानमा गयो।
र दर्शक मित्रहरू, यतिखेर निकै दुःखद घटना यहाँ घटेको छ। सँगै रहेका दुईजना साथी खोला तर्ने क्रममा दुईजनै खोलाले बगाएर यहाँ डेड भएको र एकजना साथीको लास चाहिँ माथिल्लो भङ्गालोमा भेटिएको र अर्को साथीको लास पनि यहाँ भेटिएको भनेर यहाँ जानकारी आएको छ। र हामी यहाँ त्यसतर्फ अघि बढ्दैछौँ। यहाँ सुरक्षा निकायका साथीहरू पनि हुनुहुन्छ र यहाँ सम्पूर्ण यहाँ गाउँले दाजुभाइहरू, हामी अर्को लास भएतर्फ चाहिँ हामी यतिखेर जाँदैछौँ। र यो अत्यन्तै यो दुःखद घटना हो। लेटाङ नगरपालिकामा वार्षिक रूपमा चिसाङ खोलाले यो बर्खाको बेला मान्छे मार्ने गर्दछ, तर यो घटना चाहिँ अलिकति अत्यन्तै दुःखद प्रकृतिको रहेको छ। सँगै रहेका दुईजना साथीहरू खोला तर्ने क्रममा उहाँहरूको ज्यान गएको छ। उहाँहरू लेटाङ नगरपालिका वार्ड नम्बर 1 निवासी हुनुहुन्थ्यो। लो अर्को लास पनि भेटेछ। लो ऊ यहाँ रहेछ नि त ऊ।
यो कुनामा खाएको
त्यही त। आम्मामामामा, लो बिजोकै पारेछ नि त यार। हेर्नुहोस् त ठ्याक्कै हेर्नु। तेरिका, त्यही त, ए तेरिका। र लास चाहिँ यहाँ रहेको छ। निकै लगभग लगभग 1200-1500 मिटरको दूरीमा चाहिँ यहाँ बगाएर यस ठाउँमा चाहिँ यहाँ लास यहाँ निकालेको छ खोलाले। यहाँ हामी देख्न सक्छौँ लासको यहाँ थोरै यहाँ ढाड र खुट्टा देखिएको छ। र अहिले उहाँको साथीको लास चाहिँ यो माथिल्लो जुन माथि यो मान्छेहरू यहाँ बसेका छन् यो ठाउँमा चाहिँ अर्को लास रहेको थियो भने यो दोस्रो लास चाहिँ यहाँ रहेको छ।
दाइलाई सोध्नु न, उहाँको
त अर्को घरमा बस्छ, जसकोमा बस्थ्यो एकै ठाउँमा चाहिँ
यो पनि अर्काकोमा बस्ने हो माथि चाहिँ। अनि तल त च्याङ्बाको घर भनेको होइन, यहाँ तल छोराको
घर चाहिँ छ अरे, तर मान्छे चाहिँ छैन।
मान्छे कोही छैन नि त्यहाँ, श्रीमतीहरू छैन यसको, छोराछोरी श्रीमती
छैन होला। छोरी र श्रीमतीलाई चट्याङले हानेको मारेको अरे
अरू कोही छैन आफन्त।
ए
छोरा एकजना छ अरे, तर त्यो कता बस्छ अरे। यो दुईजनाले हान्दा
ए उहाँ चाहिँ एक्लै बस्नुहुन्थ्यो?
उसको आफन्तहरू सालीहरू
उहाँको चाहिँ आफन्त छैनन् त्यसो भने।
यो मलामी घरकैदेखि
सर कति मिटरको दूरीमा रहेछ हौ?
साली 6-7 जना सालीहरू छ,
यहाँनिर
सबै सालीहरू।
अगाडि आउनु न
तर उसको घर आफ्नो।
अलिकति ठ्याक्कै यहाँ।
सर, अब त्यहाँबाट
खोला बढ्ला बढ्ला जस्तो गर्दैछ है खोला।
खोला बढ्ला जस्तो छ,
खोला त बढ्दैन, पानी परेको छैन माथि।
पानी परेको छैन, माथि पानी परेको छैन।
खोला बढ्यो भने त हामी नै भाग्नुपर्ने स्थिति।
झन् नभन्नु न, अलिकति यहाँ हालेको छ नि त, तलै पुऱ्याउने कहाँ भेट्ने?
तलै तलै कहाँ भेटिँदैन थियो सर।
यसमा यतापट्टि मात्र अलिकति हालेको छ नि त, नभेट्ने रहेछ नि।
हो नि, हो नि। हजुर,
त्यहाँको मान्छेलाई यता निकाल्दै गर्दा हुन्छ।
माथि को जानुहुन्छ हौ भाइ? भाइलाई पठाउनु पर्छ। माथिको लास चाहिँ उता निकाल्नु रे भन्नुहोस् न भाइ। माथिको लास चाहिँ उतै गाडीसम्म पुर्याउनु रे भन्नुहोस् ल। कहाँ सर, गाडीसम्म होइन? ए ल ल, त्यो लास उतै पठाउनुहोस् ल भाइ।
उठाउनु।
जम्मा कति मिटर भएछ सर?
20 र 9 29।
कति मिटरको उचाइमा रहेछ? ए दूरीमा रहेछ दुईटा 165 मिटर।
फेरि उतै उता लामे।
माथिल्लो लास चाहिँ यतिखेर जुन लास भएको ठाउँबाट उठाइएको छ र यसलाई चाहिँ पुलिसको यो भ्यान भएकोसम्म यहाँ पुर्याउने काम भएको छ भने अर्को लास यहाँ रहेको छ र यसलाई पनि छिट्टै यहाँबाट उठाउने यहाँ काम अघि बढेको छ। लेटाङ इलाका प्रहरी कार्यालय लेटाङका यहाँ सुरक्षाकर्मी साथीहरू यहाँ उहाँहरू लागिराख्नु भएको छ र यहाँको विस्तृत मुजुल्का उठाउने काम चाहिँ उहाँहरूले गर्नुहुँदैछ। करिब करिब 165 मिटरको दूरीमा चाहिँ दुईटा लासहरू चाहिँ यहाँ भेटिएको छ। माथिल्लो लास चाहिँ अहिले उठाएर यो पल्लो गाडी भएको क्षेत्रमा चाहिँ यहाँ लगिएको यहाँ हामी देख्न सक्छौँ।
होइन, माथि हामीले यसो तल पुल पनि लास्टको पुल पनि आएको छौँ कि हिँड्नलाई। खोलाले छ त, खोलाले छेक्दैन भनेर पुरै आएको अरे नि त बुढाहरू त तम्सेर। अनि मैले पनि सुनेँ त।
ए
उहाँले चाहिँ हालिहाल्नु न यो।
उहाँ चाहिँ दिदी।
अरू अलिकति यता जान्न।
अब आइसक्यो, उता गाडीमा हाल्दैछ। ल ल।